2080 सालको लागि सबैतिर सुलभ होस्, सजिलो होस् र राम्रो समयमा टीका सबै नेपाली दाजुभाइहरूले आफ्नो संस्कृति मनाउन पाउन्, टीका ग्रहण गर्न पाउन् भनेर चाहिँ हामीले संसारभरिको लागि निर्णय गरेका छौँ। कार्तिक 7 गतेको दिन 24 अक्टोबरको दिन चाहिँ नेपालको 11 बजेर 2 मिनट होइन। र यो दशैँको टीकाको साइत अमेरिका र क्यानाडाको लागि चाहिँ 23 अक्टोबरकै दिन चाहिँ विजया दशमी त्यहाँ पर्ने भएको हुनाले त्यही गर्नुपर्छ र त्योभन्दा पूर्वका क्षेत्रहरू र नेपाल र नेपालभन्दा पूर्वका मुलुकहरूमा चाहिँ 24 अक्टोबरमा चाहिँ यो टीकाको पर्व पर्छ। जो दिल्ली भारतको लागि बिहान 10 बजेर 55 मिनटको समय, न्युयोर्क अमेरिकाको लागि 10 बजेर 47 मिनटको समय, त्यस्तै अमेरिकाको केन्टुकी राज्यको लागि 11 बजेर 31 मिनटको समय, अमेरिकाको टेक्सासको लागि 11 बजेर 3 मिनटको समय, त्यस्तै गरेर वासिङटन डिसीको लागि 10 बजेर 53 मिनटको समय, अब त्यस्तै क्यालिफोर्नियाको लागि चाहिँ 10 बजेर 31 मिनटको समय, क्यानाडाको भ्यान्कुभरको लागि चाहिँ फेरि 23 अक्टोबरकै दिन 11 बजेर 35 मिनट समय रहेको छ। अब जापानको टोकियोमा 24 अक्टोबरमा 10 बजेर 45 मिनटमा, अस्ट्रेलियाको अब सिडनीमा 11 बजेर 15 मिनटको समय, अस्ट्रेलियाको चाहिँ मेलबर्नमा 11 बजेर 35 मिनटको समय, अस्ट्रेलियाको जो ब्रिस्बेनमा 10 बजेर 25 मिनटको समय, त्यस्तै न्युजिल्यान्डको वेलिङटनमा 11 बजेर 21 मिनटको समय, त्यस्तै पोर्चुगलको चाहिँ लिस्बनमा 11 बजेर 23 मिनटको समय, अब यस्तै बेलायतको लन्डनमा 11 बजेर 31 मिनटको समय, नर्वेको जो ओस्लोमा 11 बजेर 35 मिनटको समय, त्यस्तै मलेसियाको चाहिँ क्वालालम्पुरमा 11 बजेर 15 मिनटको समय, त्यस्तै युएईको अबुधाबीको लागि चाहिँ 11 बजेर 5 मिनटको समय, कतारको दोहाको लागि 9 बजेर 59 मिनटको समय, त्यस्तै थाइल्यान्डको ब्याङ्ककको लागि 10 बजेर 39 मिनटको समय, दक्षिण कोरियाको सियोलको लागि 11 बजेर 31 मिनटको समय, त्यस्तै गरेर इजरायलको तेल अभिभको लागि 9 बजेर 25 मिनटको समय, सिङ्गापुरको लागि 24 अक्टोबरकै 11 बजेर 5 मिनटको समय, हङकङको लागि 11 बजेर 1 मिनटको समय, त्यस्तै गरेर साउदी अरेबियाको लागि 9 बजेर 11 मिनटको समय, अब म्यानमारको याङ्गुनको लागि 10 बजेर 31 मिनटको समय, स्विजरल्यान्डको जो जेनेभाको लागि 10 बजेर 55 मिनटको समय, त्यस्तै अस्ट्रेलियाको यो क्यानबेराको लागि पनि हामीले छुट्टै माग भएर गरेका छौँ 11 बजेर 21 मिनटको समय। सामान्यतया साइतको आवश्यकता पर्दैन, तैपनि कुनै पनि कर्म पहिलोचोटि सुरु गर्दाखेरि विशेष राम्रो समयमा सुरु गरियो भनेदेखि पछिसम्म पनि त्यसको असर सबै राम्रो हुन्छ भन्ने हाम्रो मान्यता, शास्त्रको मान्यता पनि रहेको हुनाले फेरि त्यो बेलामा भ्याइएन भनेदेखि अब समय गइहाल्यो, साइत गइहाल्यो, हामीले टीका लाउन पाएनौँ भन्नु पर्दैन। हामी टीकाको दिन र दिनभरि पनि टीका लगाउन जति बेर अनुकूल हुन्छ, जति बेर सक्छौँ टीका लगाउन पाउँछौँ। अझ हाम्रो परम्परा त कस्तो छ भने टीकाको दिन भ्याइएन भनेदेखि पूर्णिमाको दिनसम्म पनि हाम्रा मान्यजनहरूकोमा मावल भयो, दाजुभाइ कहाँ भयो, ससुराली भयो, इष्टमित्र कहाँ भयो, जो मान्य व्यक्तिहरू कहाँ गएर पूर्णिमासम्म पनि टिको लगाउने चाहिँ हाम्रो परम्परा छ। र पूर्ण रूपमा चाहिँ पूर्णिमा पछाडि, कोजाग्रत पछाडि मात्रै अब दशैँको समापन हुन्छ। साइत विभिन्न प्रकारका विभिन्न साइतहरू हुन्छन्, तर दशैं सन्दर्भमा साइत भनेको शुभ समय हो। अब अहिले पहिलेको जस्तो सम्पूर्ण टोटल्ली हिसाब गर्नुपर्ने जमाना छैन। अहिले त साइन्टिफिक क्यालकुलेटर छ, हामीसँग कम्प्युटर छ, सम्पूर्ण हिसाब गराउन त कम्प्युटरबाट, साइन्टिफिक क्यालकुलेटरबाट हामी प्रयोग गराउँछौँ। त्यसो हुनाले धेरै लामो समय जाँदैन। सबैभन्दा राम्रो चाहिँ लग्नम सहस्रम गुणम भन्छ, हजारौँ दोष नाश गर्ने लग्न हुन्छ, लग्न मिलाउँछौँ। लाखौँ दोषहरू नाश गर्ने त्यसको अंशा शुद्धि अंशा हुन्छ, त्यो मिलाउँछौँ। त्यसै हुनाले लग्न, नवांशक, बार बेला, मुहुर्त यति चिज चाहिँ कहाँनिर राम्रो मिलेको हुन्छ, यसको आधारबाट चाहिँ हाम्रो साइतको निर्णय भएको हुन्छ। यो प्रसाद लगाउने भएको हुनाले हामीलाई चाहिँ बिहान सक्छौँ, बिहान लगाउँ, किनभने आरम्भको समय त पहिले विसर्जन त गर्नु पर्यो। टिकाको दिन देवी विसर्जन त नगरिकन बिहानै टिका लाउने कुरा त आएन। अब त्यही प्रसाद पछि लगाउन त त्यो दिनभरि पनि लगाउन सक्छौँ, रातभरि पनि लगाउन सक्छौँ, भोलिपल्ट लगाउन सक्छौँ, पूर्णिमासम्म लगाउन सक्छौँ। त्यसको लागि चाहिँ समय मिलाउनु पर्दैन।